चाहिँ सबै बराबर हो, मधेस पहाड तराई है। यस्तो दामी लाग्यो एक्सन त अहिलेसम्मको कुनै पनि मुभीमा त्यस्तो खतरा एक्सन छैन है।
हजुर हजुर। अह।
ओ my God, यस्तो फिल्म बनाउनु पर्छ। डाइरेक्टर साहब हाम्रो बाबु बलामी सरलाई चाहिँ सलाम छ। अनि उहाँको टिम, अब हिरोइनको कस्तो एक्टिङ हेर्नुहोस्, नेचुरल ब्युटी है, उहाँ एकदम राम्रो के मेकअपै नगरेको नेचुरल ब्युटी। अनि इन्डियन कलाकार बाबा फर्स्ट टाइम हाम्रो नेपालमा हिरोको रोल, मेन हिरो, बाबा बाबा उहाँलाई गोली गर्नुपर्छ।
यस्तो
अनि हाम्रो अझै हाम्रो मेन हाम्रो सुनिल सर थापा अनि हाम्रो ह्यारी सर इन्डियाबाट चाहिँ ह्यारी जोस सर, बाबा thank you.
ह्यारी जोस। यसो हेर्दा त सर तपाईँले पनि एक्सन गर्नुहुन्छ जस्तो देखिन्छ नि त बरु।
होइन, म त पब्लिक हो, मुभी हेर्न आएको, मलाई एकदम दामी लाग्यो है।
हजुर हजुर हजुर।
बाबा कराउने नै म त्यो एक्सन है हिरोको,
हस्
साउन्ड त बाबा सरहरूलाई thank you.
हस्, thank you sir.
अर्को मुभी पनि बनाउनु पर्छ नेपालमा sir.
Definitely बनाउनु।
And welcome to Nepal sir.
Thank you, thank you so much.
Thank you,
सबैलाई धन्यवाद, सबैलाई thank you.
thank you so much for supporting Nepali movie industry है। Welcome to Nepal and lot of love from us to Indian actor.
हस्, thank you.
Thank you and thank you मिडियाहरूलाई पनि।
हस्, thank you sir, thank you.
यो दुखान्त खालका कथावस्तुहरू जोडिँदै आए चलचित्रहरूमा र 12 गाउँलाई कता कता है त्यो झल्को मेटाउने गरी एक्सन छ, किनभने हाम्रो सुनिल थापा त एक्सन किङ नै हुनुहुन्छ र सम्पूर्ण टिमलाई बधाई छ।
हजुर हजुर
नेपाली चलचित्रलाई माया गरौँ। चलचित्र भनेको आफैमा कला, साहित्य, सिर्जना हो। यसलाई चाहिँ सर्जकले गर्दछन्। यसको प्रस्तुतिकरण, यसमा प्रयोग गरिएका डायलगहरू, पार्श्व सङ्गीतहरूदेखि लगायत सबै कुरा चाहिँ एउटा कला, साहित्य, सिर्जना हो जुन चाहिँ सर्जकले गर्दछ। त्यसैले मेरो आम दर्शकहरूलाई यो चलचित्र मैले कतिपय ठाउँमा सामाजिक सञ्जालमा हेरेको हुन्छु, आम दर्शकहरूले यो चलचित्र यस्तो उस्तो भनेर चाहिँ भनौँ न त्यसरी व्याख्या गरेको पाइन्छ। किनभने नेपाली चलचित्रलाई माया गरौँ। मेरो यो भिडियो मार्फत यहाँहरू सबैलाई मेरो अनुरोध, यसरी नेपाली चलचित्रको बारेमा अनावश्यक टिका टिप्पणी नगरौँ, सबैजना हलमा आएर हेरौँ। चलचित्र एकदम सुपरहिट छ। अब मलाई लाग्छ अहिले हामी कति बेलुकाको सो होइन, 7:30 बजेको सो हो, अहिले पनि हाउसफुल छ र मेरो यो टिमलाई शुभकामना छ, भोलिदेखि यो चलचित्र सुपरहिट हुन्छ।
हजुर हजुर। हस्, thank you.
हस् हस्, thank.
Okay, thank you so much.
खुसी लाग्यो, एकदम राम्रो लाग्यो मुभी। इन्डियन कलाकारहरूले नेपालमा एउटा आएर यतिको मुभी खेलिदिनु भएर नेपालले जुन एउटा एक्सन मुभी हेर्नु पाएको छ, एउटा मानौँ कि हामीले पनि हिन्दी फिल्मभन्दा कमको चाहिँ जस्तो लाग्दैन होइन। राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो र टाइम सुरुदेखि अन्तिमसम्म चाहिँ नि मुभीको कुनै पनि पार्ट छुटो जस्तो मुभी छैन होइन। अब नेपाली मुभी धेरै पछि एउटा राम्रो मुभी बनेको छ।
पुष्पा दुईलाई टक्कर दियो कि दिएन? इन्डियन एक्टरहरू धेरै हुनुहुन्छ, एक्सन मुभी।
अब यस्तो अब पुष्पा भनेको त हेर्नु धेरै बजेटमा बनेको मुभी जस्तो लाग्छ होइन। नेपाली इन्डस्ट्रीमा यतिको मुभी आउनु भनेको एउटा नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन मुभीको एउटा सुरुवात हो जस्तो लाग्छ। राम्रो बनेको छ मुभी र तपाईँहरूले एउटा कस्तो भने हलसम्म आएर जुन समय बिताउनुहुन्छ नि त्यो समय बोरिङ समय छैन, रमाइलो छ, रमाइलोसँग सक्छ।
Action, love story, overall movie, acting कस्तो लाग्यो?
एक्टिङ र एक्सन चाहिँ राम्रो लाग्यो।
एक्टिङ राम्रो लाग्यो?
हजुर, एक्टिङ पनि राम्रो छ अनि एक्सन पनि राम्रो छ।
हजुर हजुर।
हजुर, मुभी ओभरअलमा रमाइलो छ हेर्दा।
ओभरअल ओके, हस्, thank you.
मलाई चाहिँ एकदम full and entertaining.
Full entertain लाग्यो।
मलाई चाहिँ एउटा कस्तो लाग्ने यसको फाइटहरू होइन, अब यो चाहिँ हामीले के अरे उता साउथको हेर्थ्यो नि, आजकल साउथ हेरेर साउथ हेरेर त्यस्तै त्यस्तै लागिरहेको छ कि साउथको मुभी हेरेर निस्किए जस्तो लागिरहेको छ।
अह। हजुर हजुर। साउथ मुभी हेरेर निस्का जस्तो लाग्छ। हस्, thank you. Love story कस्तो लाग्यो हजुरलाई?
अब फर्स्ट टाइम होला होइन, तर राम्रो चाहिँ राम्रो छ, राम्रो लाग्यो।
ल हाम्रो नानीलाई सोध्नु नि, नानीलाई।
कस्तो लाग्यो भेटेर?
ल
अलीजी धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो। के भन्नुहुन्छ अलीजीलाई पर्सनल्ली?
अलीजीलाई चाहिँ धेरै धेरै राम्रो एक्टिङ थियो भन्न चाहन्छु।
ओके, सानो नानो कस्तो लाग्यो फिल्म? अलि अगाडि आएर भन्नुहोस्।
नानीलाई कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
राम्रो लाग्यो। के मन पर्यो धेरै?
सबै।
सबै। फिल्म खेल्न मन लाग्यो कि लागेन त्यस्तै हिरोइन भएर?
पछि।
पछि खेल्ने?
पछि खेल्ने हो?
ओके ल।
मेरो छोरी।
Thank you,
A okay.
thank you.
जस यतिको फिल्म चाहिन्छ एक्सन मुभीमा, गीत सङ्गीतदेखि र नामदेखि लिएर हरेक कुरामा फिल्म पर्फेक्ट बनाएको छ। यतिको मुभी हेर्नुपर्छ सबैले र हलसम्म आएर हेरिदिन भन्न चाहन्छु सम्पूर्णलाई।
हस्, thank you.
विदेशी कलाकारहरू पनि हुनुहुन्छ अनि नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ।
हजुर
र एक्सन एकदम एक्सनमूलक छ होइन, एकदम एकदम रमाइलो छ, राम्रो छ, हेरिदिनु होला तपाईँहरू पनि एकदम आएर।
हजुर
फिल्मको मिक्सिङ हेर्दा अहिले तपाईँलाई हलिउड बलिउडमा पनि बलिउडको जस्तै हो क्या। तपाईँले चाहिँ मिक्सिङ हेर्नु न कस्तो भिडियो क्वालिटी हेर्नु तपाईँको, अनि एक्सन नर्मल प्लेसमा भए पनि त्यो राम्रो एक्टिङ चाहिँ राम्रो लाग्यो मलाई होइन।
हजुर हजुर।
कलाकारहरूको त्यो बोल्ने तरिका अनि ल्याङ्ग्वेज पनि राम्रो लाग्यो मलाई, जस ओभरअलमा धेरै राम्रो लाग्यो मलाई।
ए हस्, thank you.
Thank you.
कस्तो लाग्यो सर तपाईँलाई?
मुभी एकदम बवाल छ होइन, एक्सन त 12 गाउँ भन्दा पनि खतरा छ। अर्को कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के छ यसमा भने तराई पहाड सबैलाई समेटेको छ क्या, त्यो चाहिँ मलाई बवाल लाग्यो है।
हजुर
नेपाली मुभीमा यतिको एक्सन भनेको डेन्जर हो, यो यति नै हो, एकदम बवाल मुभी छ, सबैजना आएर हेरिदिनु होला।
हजुर हजुर।